Hello everyone, welcome back to Sabi Chamling vlog. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म यता घुम्दै घुम्दै है फार्मिङको भिडियो बनाउनको लागि घुम्दै घुम्दै यहाँ बहिनी गोमा बहिनी र म चाहिँ आइरहेको थियौँ यता भवानीपुर साइडमा। अनि यहाँ चाहिँ एउटा ठुलो खेती छ क्या, यहाँ चाहिँ सिमसागको वर्षौँदेखि यहाँ चाहिँ सिमसागको खेती हुन्छ। अनि यो खेतीमा पनि टक्क पसेर हेरौँ हेरौँ लाग्यो क्या, रमाइलो पनि लाग्यो। अनि त्यही भएर चाहिँ आज यहाँको पनि भिडियो बनाउन लागिरहेको छु। तपाईँहरूले पनि सिमसागको खेती के कस्तो हुँदो रहेछ त भनेर हेर्नुभएको छैन भने यसरी हेरेर चाहिँ इन्जोय गर्नु होला है त। यसरी तल यो चाहिँ प्योर पानी बग्नेमा खोलामा यसरी सर ए हरे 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 सिमसाग माथिसम्मै छ। यसरी सिमसाग टिप्नु पनि हुँदैछ, माथि माथिसम्म छ अरे, निकै माथिसम्म। अब हामी यसो हेर्दै हेर्दै अलिकति माथि माथि पनि जान्छौँ, हामीसँगै रहनु होला है त। जाउँ गमा। हौ हजुरको घर चाहिँ कता हो त सिस्टर? यतै? ए कति मजाले यता विदेशमा चाहिँ कोरियामा चाहिँ यस्तै एक प्रकारको साग हुन्छ हौ, यस्तै सेम पानीमै हुने, एकदम भिटामिनवाला त्यही खालको क्या यो पनि जस्तो लाग्यो। हुन्छ हामी हेर्दै हेर्दै जाऊँ। कति महिना कि कति दिन लाग्छ होला हौ यो उम्रेर यत्रो बेच्ने बनाउनसम्मलाई?
उम्रिँदैन बहिनी, अब यही फाल्नुपर्छ कि एक महिनामा हुन्छ फेरि।
ए एक महिनामा भइहाल्छ फेरि? ए रोप्नु पनि।
अब त्यो हिजो रोपेको त्यस्तो भइगयो।
ए कति राम्रो हेर न, हिजो रोपेको।
ए रोप्नु पो पर्ने?
यो अब यो सबै फालिदिन्छु फुटफुट।
यो फालेपछि आफै आइहाल्दो रहेछ हौ।
ए निकालेर?
अब यो नि, अब यो राखेको नि यसरी।
हजुर।
ए
ए अँ त्यसो गरेपछि स्याट्ट आइहाल्दो रहेछ।
यहाँ मल पनि लाउनु पर्छ?
पर्छ अलिअलि।
मल चाहिँ के लाग्छ त, गाई बस्तुकै कि?
अब गाई बस्तुको कुखुराको सुली लगाइदिन्छ।
ए अँ गाई
डिएपी युरिया होला होइन?
डिएपी युरिया त्यत्रो पानीमा त के हुन्छ?
अँ यसरी सिमसागको खेती।
पानी फेक्नु सकेको यहाँ हामीले।
हजुर।
पानी।
हामी यसो गर्दै गर्दै जाउँ गोमा, ओभो पनि अलिकति हेर्न जाउँ। भवानीपुर एरियामा छौँ हामी चाहिँ। यो इटरी नै पर्छ, इटरी 19 पर्छ होला सायद भवानीपुर। हेर्नुहोस् है सिमसाग खेती। अब यस्तो यस्तै खेतीपातीतिर फार्मतिर डुल्ने क्रममा तपाईँहरूलाई आज चाहिँ सिमसाग खेती ल्याइ पुर्याइयो। हामीसँग रहनु होला। यी हेर्नुहोस् त, ए वाउ सिमसाग एकदम मिठो हुन्छ। कति ठाउँमा चाहिँ यो सिमसागलाई खोले साग पनि भन्दो रहेछ हौ, खोले साग भन्दो रहेछ। अनि खोले साग भन्दो रहेछ, कता चाहिँ सिमसाग भन्छ, हामी चाहिँ सिमसाग भन्छौँ। तपाईँहरूको एरियातिर यसलाई के भन्छ हेर्नुहोस् त। यस पानीमा हुने एकदम मिठो लाग्छ मलाई चाहिँ यस्तो खालको सिमसाग। यताबाट अलिकति बाटो यस्तो रहेछ, हामी यताबाट जान्छौँ।
ल सकेको मल लाउनु युरिया त भन्छ।
अब त्यो युरियाहरू लाएर छरेर कहाँ पुग्छ पुग्छ होला। अनि यो सिमसागमा चाहिँ ऊ माथिसम्म रहेछ। अनि यो सिमसागमा चाहिँ त्यस्तै कुखुराको मलहरू अनि त्यस्तै त्यस्तै गाईबस्तुको मल हल्का छर्किनु हुँदो रहेछ। त्यस पछाडि यसकै जरा काटेर यता फालिदियो होइन, अनि फेरि त्यही उम्रेर यसरी भइहाल्दो रहेछ क्या। कति मजाले हो, वाह। लु है लु सिमसागको खेती हेर्नुहोस् है साथीभाइहरू, सिमसागको खेती भवानीपुरमा एकदम प्रसिद्ध नै छ। सिमसागको खेती चाहिँ पहिल्यैदेखि नै एकदमै यो खोला माथिसम्म नै सिमसाग नै सिमसाग हुन्छ। ल है लु, ढाड दुखिसक्यो दिदी। हामीलाई चाहिँ रमाइलो भन्दै आएको, यता दिदीहरूलाई चाहिँ ढाड दुखिसक्यो अरे। त्यस्तै हुन्छ नै हौ, के गर्नु र। हो र म नि त ल है ल। यो चाहिँ सेतै सेतै के को लागि राख्नु भएको होला नि यस्तोहरू? चराचुरुङ्गीको लागि? ए हेर्नुहोस् है साथीहरू सिमसागको खेती, अम्मो कति राम्रो। लह लह ल, इ वाउ यस्तो रहेछ।
ए
ए रोप्नु भएको त्यो चाहिँ?
यो रोपेको हो।
ए यसरी रोप्नु हुँदो रहेछ।
हामी पनि हिँड्दै हिँड्दै यसो रमाइलो देखेर राम्रो देखेर नि अब हामीलाई त चिजै लाग्छ फेरि। यो चाहिँ कुन कुन महिनामा खेती गरिन्छ त दिदी?
यो हिजोस्ती अब असोजदेखि भनौँ न, त्योभन्दा उता त हुँदैन नै, पिल्सी जान्छ सबै।
हजुर। ए हजुर, असोजदेखि।
अलिअलि कता कता मसिना बिरुवा हुन्छ, त्यसलाई नानी जस्तो जोगाउँदा भयो।
ए अफ सिजनको बेला चाहिँ अलिकति जोगाउनु गाह्रो।
यो त सबै त्यो माटो तातिन्छ, पानी तातिन्छ, फ्यालाक फ्यालुक भइहाल्छ के।
ए हजुर।
जब यो चिसो भएपछि मात्रै अलिअलि यसरी हुन्छ।
ए
अब यो हुने भनेको पानी परिरह्यो भने वैशाख जेठसम्म हुन्छ, त्यहाँदेखि उता त जम्मै पानी तातिएर हुँदै।
हजुर। ए वैशाख जेठसम्म चाहिँ हुँदो रहेछ, त्यस पछाडि गर्मी महिनामा चाहिँ पिल्सिहाल्दो रहेछ।
त्यहाँदेखि त हाम्रो छैन नि हौ।
हजुर। सिजनको बेला त ऊ यहाँ माथिदेखि चाहिँ छैन यो उयो खेती।
माथिल्लोपट्टि अलिकति छ, यतातिर त्यो यता तलतिर चाहिँ पहिला सागबारी नै सबै थियो, दह बनियो, अब माछा पालन अरे, खोइ के के पालन
ए हजुर। ए हजुर। त्यहाँ चाहिँ के छ त दिदी त्यो माथि बार लगाएको ठाउँमा माछा पालन?
हो, त्यही बार लगाएको ठाउँमा छ।
ए कस्तो रहेछ हौ त्यहाँसम्म यसो जाने कि?
जानुहोस् न माथिसम्म, उता माथि सेकुवा कर्नरहरू छ,
ए यतै माथि। ए ल जाउँ त हेर्नु।
जानुहोस् न त्यता माथि अलिक।
हजुर हुन्छ। अनि यसरी यता चाहिँ टिप्नु हुँदैछ सिमसाग। यहाँ हेर्नुहोस् है साथीहरू, सिमसाग वा उनी त लै लै कस्तो मिठो हुन्छ, बास्ना पनि खान पनि उति नै मिठो हुन्छ। ऊ माथितिर जान्छौँ हामी, हेर्दै देखाउँदै देखाउँदै जान्छौँ। यहाँ उम्रिँदै पनि रहेछ। त्यहाँ माथि त सेकुवा कर्नर पनि पो छ अरे हौ, सेकुवा कर्नर छ अरे। यस्तो यस्तो ठाउँ रहेछ। ऊ यहाँसम्म हामी जान्छौँ, त्यस पछाडि फेरि फर्किन्छौँ। हाम्रो स्कुटर चाहिँ तलै छोडेको छौँ। यस्तो यस्तो रहेछ। यता यता आफ्नो आफ्नो बारी क्या, यो खोला हो, खोलामा नै आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो हिसाबले चाहिँ गरिराख्नु भएको रहेछ क्या यसरी। ल है ल, सिमसागको खेतीमा आइयो है। सिमसागको खेतीमा कति फार्मिङको हेर्नुहुन्छ त है, सुँगुर पालन कुखुरा पालनको कति भिडियो देखाउनु। आज चाहिँ लु सिमसागकै खेतीको देखाइदिउँ न त। उता कोरियामा चाहिँ यस्तै सेम यस्तै पानीमा हुने मिनारी भन्ने साग हुन्छ हो, यही साग स्टाइलकै हो यो पनि रहेछ भनौँ न, पानीमै हुने। त्यो मिनारी साह्रै हेल्दी हुन्छ अरे, यो पनि त्यस्तै हेल्दी नै हुन्छ, मिठो पनि हुन्छ। ल है साथीहरू, यो त भवानीपुर चाहिँ भवानीपुर नै भन्थेँ म त, भवानीपुर नै, तर पनि यो चाहिँ रामधुनी साथमा पर्दो रहेछ। रामधुनी साथ सुनसरी भनौँ न, सुनसरी। अनि यता चाहिँ लु है सेकुवा कर्नर छ अरे। हामी त यो सेकुवा कर्नर त कहिले पनि आएको छैन। अहिले यो खिच्दा खिच्दै सागको खिच्दा खिच्दै चाहिँ वा यस्तो फर्काएर आफूलाई पनि देखाऊँ देखाऊँ आउन हो, यसो हामी पनि खिचौँ अरे। यस्तो गोमा बहिनी र म प्रायः फार्मिङको भिडियोहरू खिच्दाखेरि हामी नै हिँड्छौँ, बहिनीले मलाई साथ दिनुहुन्छ, छिमेकी बहिनीले। ए कति राम्रो एरिया रहेछ ल। ओइ डर पो लाग्यो मलाई त, होइन यत्रो पोखरीमा डर हुँदैन?
के को डर हो?
लु है साथीहरू, मलाई त यो पोखरी देखेर त डर डर पो लाग्यो त।
माछा त छ रहेछ यहाँ त।
लो अम्बो यस्तो पो रहेछ। ल मलाई त यस्तो एकछिन है यतादेखि देखाउँछु। मेरो मोबाइल पसेको भने केले खिच्नु होला भिडियो। हेर्नुहोस् है साथीहरू, ल यस्तो दामी रहेछ त हौ।
यहाँ चाहिँ माछा छ अरे नि,
ऊ माथि होला सेकुवा कर्नर। यहाँनिर चाहिँ बिचमा उयो रहेछ सर्पको के अरे, बिचमा चाहिँ नाग सर्पको उयो भएको मूर्ति भएको।
मूर्ति पनि भाँचिएछ।
अँ भाँचेछ, कसले बनाएको कति वर्ष गऱ्यो।
ऊ माथि पनि साग नै होला हौ, केलाउँदैछ माथि।
ए उहाँ माथि अँ साग नै केलाउँदो रहेछ माथि पनि।
माछा मारेको हो कि सागै हो?
अम्मो नि त
पहिला माथिसम्म थियो अरे नि, बनाएको अरे।
यस्तो देखाइदिउँ। आजको चाहिँ एक प्रकारको भ्लग भिडियो जस्तै भनौँ न, भिजिटिङ सिमसाग बारीको भ्लग भिडियो। घुम्दा घुम्दै यस्तो यस्तो ठाउँ पुगिँदो रहेछ है साथीहरू, हेर्नुहोस् है ल। हामी त घुम्दा घुम्दै यस्तो ठाउँ पुग्यो। ऊ यहाँनिर सेकुवा कर्नर छ अरे, त्यो सेकुवा कर्नर जाने बाटो कहाँ हो? अब यतिखेर 11-12 बजे सेकुवा नै त यतिखेर त अब खाने बेला त भएको छैन होला। कति राम्रो देखेको खै हो, त्यहाँ बसेर फोटो खिच्दिउँ। यता हेर त, म भरे पठाइदिन्छु भिडियोमा भाइकोमा। कस्तो राम्रो देखिँदो रहेछ। तिमी पनि मलाई यस्तरी अठाइदेऊ देऊ, म खिच्छु। यहाँबाट यसरी चलि नै राखेको छ, त्यत्तिकै यसो। फेरि उता छोरी पठाउला है, जान्छ फेरि पसेको भने त केलाई खिच्ने। लाग्यो हो। यहाँदेखि अलिकति हेर्नु पऱ्यो, यहाँदेखि चाहिँ अलिक होचो रहेछ। अनि सट्टसँगले ए यो खोला चाहिँ फेरि ऊ यता बगेर गएको रहेछ नि त। उता पनि रहेछ सिमसागै सिमसागै, यता घरहरू पनि छ सानो सानो। हेर त ऊ पर त्यस्तो रहेछ क्या, सिमसागै रहेछ त्यहाँ पनि। हेर्नुहोस् है साथीहरू, ल सरर देखाइदिनु पर्यो। ए सुनसरीको रामधुनी 7, भवानीपुर छेउैमा हो। भवानीपुर नै भनेको म चाहिँ, तर भवानीपुरसँगै टाँसिएको रामधुनी रहेछ। यता तपाईँहरूलाई पनि छोटो सर दृश्य देखाएको। फार्मिङको भिडियो खिच्न जाँदा जाँदै अघि पनि कतिचोटि भनिसकेँ, यता फार्मिङ नै पऱ्यो नि त, एग्रिकल्चरै पऱ्यो, सिमसाग खेती पनि होइन। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई सिमसाग खेतीकै देखाइयो। यी यस्तो छ सरर उता गोमा गइरहेको छ, त्यता एकछिन म पनि जान्छु। वाउ, हेर्नुहोस् है, ए नि त लै यस्तो रहेछ। लु है, त्यहाँ चाहिँ नजाऊ, पछि जाला हौ। म त डरै लाग्छ त हौ, साथी त त्यहाँ पो गएछ त, गइरह्यो होला नि। ल ओके एभ्रिवान, अब हामी पनि यहाँदेखि पनि निस्किन्छौँ। सिमसागको त हेरिहाल्नुभयो, सिमसागको विषयमा के बढी बोल्नु होइन, देखिहाल्नुभयो। खानको लागि मिठो हुन्छ त्यो साग है पानीमा। अब यो भिडियो चाहिँ हामी यहीँ एन्ड गर्न लागिरहेका छौँ। अनि अब अर्को हामी अब फार्मिङतिर पनि भिजिट गर्छौँ, त्यो फार्मिङको छुट्टै भिडियो आउँछ है त। हामीसँगै रहनुहोला र आजको भिडियो के कस्तो लाग्यो यो भिडियो है, प्रतिक्रियाहरू पनि दिनुहोला। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। हुन्छ, आजको यो सिमसाग बारीको भिडियो चाहिँ यति नै। Bye bye everyone.